सन्दीप, स्वागत छ।
धन्यवाद।
कस्तो छ अहिले स्वास्थ्य स्थिति?
हजुर, ठिकै छ एकदमै।
कोरोना भाइरस सङ्क्रमण मुक्त हुनुभएको कति दिन भयो आज?
प्रोबेबली अराउन्ड त्यही 20 दिन जति भयो अहिले चाहिँ टोटल चाहिँ कोरोना लागेर पनि फेरि रिकभर भएको।
यहाँ त हस्पिटल पनि बस्नुभयो केही दिन, अलिक गाह्रै भएको थियो कि के कस्तो रह्यो एक्सपिरियन्स?
हजुर। होइन, I think अलि चाहिँ त्यो विकनेसहरू भइरहेको थियो बडीमा, अनि हाई फिभरले चाहिँ म चाहिँ अलि एडमिट हुन पुगेँ। त्यस्तो केही सोच त थिएन, किनभने सिम्टमहरू चाहिँ सुरुमै आयो, अनि सिम्टमहरू आएपछि चाहिँ एकचोटि फल्स नेगेटिभ पनि आयो।
हजुर हजुर।
त्यसपछि like I didn't believe that, मलाई आफैले थाहा भइसकेको थियो कि आम कोरोना पोजिटिभ भनेर चाहिँ। सो त्यही भएर चाहिँ फेरि टेस्ट गराउँदा चाहिँ पोजिटिभ भेटिएँ र फेरि अब हल्का विकनेस हुनाले चाहिँ म हस्पिटलमा एडमिट हुन पुगेँ।
त्यत्रो टुर गरेर आउनुभयो होइन, उता क्यारेबियन प्रिमियर लिग, इन्डियन प्रिमियर लिग, नेपालमा आइसकेपछि यहाँलाई कोरोना भाइरस सङ्क्रमण पुष्टि भयो। यहाँको त्यो पुष्टि भइसकेपछि अनि फेरि मुक्त नहुन्जेलसम्मको जर्नी कस्तो रह्यो, ओभरअल एक्सपिरियन्स कस्तो रह्यो यहाँको?
ओभरअल एक्सपिरियन्स अब त्यस्तो धेरै चाहिँ केही पनि ऊ जस्तो लागेन होइन। अब अलि केयर गरिराख्यो भने आफ्नो चाहिँ 3-4 दिन चाहिँ गाह्रो हुन्छ एकदमै होइन, स्टार्टिङको फेजमा र बिचमा एकचोटि 3-4 दिन चाहिँ गाह्रो हुन्छ। तर लक्किली मेरो स्मेल र टेस्टहरू चाहिँ गएको थिएन, जसले गर्दा चाहिँ मलाई त्यस्तो धेरै गाह्रो त भएन मलाई। त्यो जस्ट विकनेसले गर्दा चाहिँ म अलि धेरै रिस्क नलिउँ भनेर चाहिँ म हस्पिटलमा एडमिट हुन पुगेको।
अहिले कमजोरी त्यस्तो केही बाँकी छ? खेल्नको लागि फिट हुनुहुन्छ अब?
हजुर, फिट छु अहिले चाहिँ। अब अस्ति भर्खरै अब आफैलाई नै च्यालेन्ज गर्नको लागि चाहिँ त्यो टेस्ट गर्नको लागि आफैले अब नेगेटिभ आउने बित्तिकै म टिमसँग पनि जोइन भएँ र मैले दुईवटा गेम पनि खेल्न पाएँ त्यहाँ र luckily was in good touch र राम्रो नै भयो पर्फर्मेन्स पनि क्याम्पमा पनि, र अहिले चाहिँ अब होपफुली अब यो बिग ब्यासमा पनि राम्रो हुन्छ।
अब हामी अलिकति क्यारेबियन प्रिमियर लिगबाट सुरु गरौँ होइन। कोरोना भाइरस सङ्क्रमणबाट घरेलु क्रिकेट प्रतियोगिता भर्खरै अब सुरु हुँदैछ, यो बिचमा यहाँले क्यारेबियन प्रिमियर लिगमा खेल्नुभयो कोरोना भाइरससँग कोपअप गर्दै होइन, त्यो त्यहाँको अलिकति भनिदिनुहोस् न, यहाँले निकै राम्रो प्रदर्शन पनि गर्नुभयो।
हजुर, नयाँ टिमसँग खेल्न पाएको थिएँ र फर्स्ट टाइम सिपिएल पनि पुरै खेल्न पाएँ र I think that was one of my best लिगको चाहिँ पर्फर्मेन्स ओभरअल होइन हेर्दा, किनभने बोलिङ पनि राम्रो भइरहेको थियो अनि अब भनौँ न सबै डिपार्टमेन्टहरूमा राम्रो नै भइरहेको थियो र हजुरको अब भनौँ न त्यो इकोनोमीहरूदेखि विकेट्सहरूदेखि सबै राम्रो एकदम मिलेर होइन सबै ठिक भइरहेको थियो र त्यो जर्नी एकदमै रमाइलो पनि भयो एन्ड एउटा राम्रो च्यालेन्ज भेटेँ होइन, किनभने 4-5 महिना लकडाउनले गर्दा चाहिँ केही पनि गर्न पाइएन एन्ड वाज इन डाउट अलिअलि कि अब के होला, पर्फर्मेन्स कस्तो होला, तर त्यही 2-3 दिन राम्ररी प्र्याक्टिस गरेपछि चाहिँ राम्रै टचमा आयो र फेरि एकदमै राम्रो भयो।
सुरुमा त्यो अब बायोसेक्योर्ड इन्भाइरोमेन्टमा आफूलाई एडजस्ट गराउन कतिको गाह्रो भएको थियो?
अलिअलि गाह्रो हुँदो रहेछ। अब यहाँबाट चाहिँ जान नै एकदम गाह्रो थियो। अब मैले भने अब नर्मली चाहिँ हामी यहाँबाट सिपिएलबाट जानको लागि यहाँबाट हामी लन्डन अनि लन्डनबाट चाहिँ सिधै वेस्ट इन्डिज पुग्छौँ, तर अहिले चाहिँ म 3-4 मलाई चाहिँ त्यो एउटा डेस्टिनेसनमै पुग्न 3 दिन लाग्यो र it was a good challenge होइन। अनि त्यो गुड च्यालेन्जसँगै अब not only by त्यो फ्लाइको उसमा चाहिँ गएर खेल्नु पनि एकदम ठुलो च्यालेन्ज थियो। होटलबाट बाहिर निस्किन नपाउनु, अब आफ्नै रुममा बस्नु होइन, अनि त्यसपछि सुरुको 7-8 दिन चाहिँ कहीँ पनि हजुर बाहिर निस्किन पाउनुहुन्न आफ्नै रुमबाट पनि। So was a good challenge. अनि त्यसपछि चाहिँ अलि बिस्तारै बिस्तारै भनौँ न त्यो बानी हुँदै गयो र फेरि खेल्न पुग्यौँ। अनि खेल्न पनि अब लक्किली अहिले एउटै ठाउँमा चाहिँ गेमहरू भइरहेको थियो सिपिएलमा पनि, र त्यो च्यालेन्ज सँगसँगै भनौँ न अब त्यो च्यालेन्ज पनि थियो र त्यो च्यालेन्जमा अब भनौँ 4-5 महिना हामीले केही पनि गर्न पाएन, अनि सो ठिकै थियो, ब्यालेन्स भयो होइन।
Back to back PCR check, अरू अरू अब स्वास्थ्यको सावधानीहरू, त्यो चाहिँ अलिक डिफ्रेन्ट भइरहेछ है अहिले खेलाडीहरूको लाइफस्टाइल। खेलाडी नभनौँ, अरू सबैको पनि त्यस्तै छ।
हजुर, अब मैले चाहिँ त्यस्तै फिल गरेँ, किनभने अब पिसिआर चाहिँ हाम्रो त्यस्तो बानी थिएन होइन। अब त्यो पिसिआर गर्दा गर्दा पनि नाक पनि सकिएला कि जस्तो लाग्छ कहिलेकाहीँ, तर ठिकै छ।
अब हामी इन्डियन प्रिमियर लिगमा आउँ होइन। जसरी क्यारेबियन प्रिमियर लिगमा सन्दीप लामिछानेको प्रदर्शन उत्कृष्ट थियो, नेपालीहरूले, नेपाली समर्थकहरूले सन्दीपको त अब विश्वभरि नै समर्थकहरू हुनुहुन्छ, सुरुवातदेखि नै अब एक दुईवटा गेममा अलिकति ट्राभल गरेको भएर नखेल्ने भने पनि आइपिएलमा सुरुवातदेखि नै सन्दीप लामिछानेलाई हामी प्लेइङ इलेभेनमा देख्न सक्छौँ भन्ने उहाँहरूको आश थियो, तर त्यस्तो भएन। अब यहाँबाटै सुनाउन, यसपालिको आइपिएलमा यहाँले खेल्नु भएन होइन, यहाँको एक्सपिरियन्स कस्तो रह्यो?
एक्सपिरियन्स हेर्नुहोस्, अब अलवेज एउटा चाहिँ एज ए स्पोर्ट्स पर्सन के हुन्छ भने अलवेज टिम is ahead होइन, आफूभन्दा चाहिँ जुन पनि टिम खेलौँ हामी, चाहे नेपाल होस् चाहे कुनै पनि वर्ल्डको लिग होस् होइन, हाम्रो लागि चाहिँ जहिले पनि टिमको डिसिजन नै एकदम टपमा हुन्छ।
हजुर। हजुर
र अब सम अफ the unfortunate कुराहरू भयो टिममा होइन, अब कोही कोही इन्डियन प्लेयरहरू इन्जर्ड हुन पुगे, अब जसको कारण हामीले विदेशी प्लेयरहरू खेलाउनु पर्ने भयो।
हजुर।
अनि त्यसले गर्दा चाहिँ अब फास्ट बलरको ठाउँमा अब फास्ट बलर रिप्लेस गर्दा चाहिँ अलि ब्यालेन्स मिलेन उता। अब लकिली अब सरी अनलकिली अब खेल्न पाइनँ होइन, तर खेल्न सक्थेँ, अब चान्सेसहरू पनि थियो। तर अब त्यो वातावरण नै यस्तो भयो कि अब टिमको ब्यालेन्सलाई हेर्दा चाहिँ ठाउँ मिलेन।
तपाईँको लागि यो एक्सपेक्टेड थियो कि अथवा होल टुर्नामेन्ट नै अब प्लेइङ 11मा नहुँदाखेरि अलिकति आफूले सोचे भन्दा फरक थियो?
हजुर, अब यस्तो हुन्छ कि अब फ्यान्सहरूले हेर्ने र हामीले हेर्ने फरक हुन्छ होइन। मलाई चाहिँ अब सुरुमा चाहिँ कस्तो थियो भने फर्स्ट म्याचको बेलामा चाहिँ अब अलिअलि चाहिँ आश थियो म खेल्छु भनेर, तर त्यसपछि चाहिँ साँझ चाहिँ अलि इन्जुरिज हुँदै गयो प्लेयरहरूको। अनि त्यसपछि चाहिँ मलाई सुरुमै एक्सपेक्टेड थियो त्यसपछि चाहिँ त्यो फर्स्ट प्र्याक्टिस सेसनपछि कि 6-7 म्याच चाहिँ अब गाह्रो हुन्छ, किनभने त्यो टिमको ब्यालेन्सलाई हेर्दा, किनभने अब एउटा फास्ट बलर इन्जर्ड भएपछि हजुरको विदेशी फास्ट बलर खेलाउनु पऱ्यो, जसले गर्दा त्यो स्लोटमा म चाहिँ हटाउन गाह्रो हुन्छ। सो 6-7 म्याच चाहिँ म एकदमै ऊ भइसकेको थिएँ, तर त्यसपछि चाहिँ त्यो प्लेयरहरू नै कुनै कुनै प्लेयरहरू रुल्ड आउट नै हुनु, अनि त्यसपछि त्यो टुर्नामेन्टभरिको लागि नै मलाई थाहा भइसकेको थियो कि एकदमै रेयर चान्स हुन्छ म खेल्न पाएँ भने।
कुनै म्याच थियो भनेको आज चाहिँ म यो म्याच चाहिँ खेल्न सक्छु, प्लेइङ 11मा हुन सक्ने, एकदमै नजिक पुगेर पनि ब्याक भएको त्यस्तो कुनै म्याच भयो?
अलिअलि एक दुईवटा गेम थियो जहाँ चाहिँ हामी खेलाउने सोच्थ्यो, तर त्यही भएर अब अन the moment चाहिँ सबै कुराहरू चाहिँ त्यो भने नि प्लेयरहरू रुल्ड आउट नै हुनु चाहिँ धेरै हाम्रो लागि एकदम अनफर्चुनेट कुरा भयो। अब जे भने पनि टिम फाइनलमा पुग्यो होइन, फाइनलसम्म पुग्यो। अब सुरुको उसमा फर्स्ट आइपिएलमा 8thमा थियौँ, लास्ट आइपिएलमा थर्डमा थियो, यो आइपिएलमा चाहिँ हामी सेकेन्ड हुन पुग्यो। So let's enjoy the moment.
Delhi क्यापिटल्सको journey चाहिँ जस्तो सुरुमा एकदमै राम्रो खेल्यो अनि बिचमा आएर फेरि केही कमजोर ब्याक टु ब्याक गेमहरू हार्यो, पछि फेरि कमब्याक गर्यो होइन र फाइनल पुग्यो। फाइनल चाहिँ हामीले दिल्ली क्यापिटल्सले जित्न सक्ने चान्सेस कति थियो होइन, कहाँनिर चुक्यो जस्तो लाग्छ सन्दीप लामिछानेले विश्लेषण गर्दा?
त्यस्तो अब भनौँ न, अब त्यस्तो चाहिँ खासै केही पनि थिएन। अब मुम्बई इन्डियन्सले राम्रो खेल्यो होइन, अब हामीले पनि राम्रो खेलेको हो, तर they were like better side, अब हामीभन्दा राम्रो खेल्न पुग्यो हामीभन्दा। सो अब there is no अब केही पनि छैन कि अब दुइटै बेस्ट टिम थियो, दुइटै बेस्ट टिम फाइनलमा पुग्यो र on that particular day Mumbai इन्डियन्सले अझै राम्रो खेल्यो। सो नर्मली नै।
अलिकति एक्सपिरियन्सको कमी देख्नुहुन्छ? नयाँ टिम थियो, फर्स्ट टाइम, अब यङ क्याप्टेन होइन।
एक्सपिरियन्स भन्दा पनि अब कस्तो हुन्छ भने अब यो हामीले त्यो अघि नै जसरी मैले भने कि हामी पहिला 8मा नम्बरमा थियौँ, फेरि थर्डमा आयौँ र सेकेन्डमा आयौँ।
हजुर
सो एक्सपिरियन्सहरू चाहिँ क्यारी गरिराख्नु भएको छ सबै प्लेयरहरूले। अब क्याप्टन चाहिँ नयाँ क्याप्टन भन्दा पनि अब 2-3 वर्ष भइसक्यो श्रेयसले पनि अब क्याप्टन्सी गरिरहेको होइन।
हजुर।
सो I think त्यो एक्सपिरियन्स भन्दा पनि अब चाहिँ त्यो हामी यदि हेर्ने हो भने 8देखि 3, 3देखि 2 र होपफुली नेक्स्ट इयर जित्न पुगौँला। अब सो let's keep praying.
मैदान बाहिर बसेर हेर्दा अब यसपालि त दर्शक पनि थिएनन्, आइपिएलको एउटा बिगेस्ट चाम भनौँ न त्यो भनेको दर्शक हो होइन, दर्शक बिना र मैदान बाहिर बसेर हेर्दा कस्तो पाउनुभयो आइपिएल?
अलि खिन्न लाग्दो रहेछ, अलि कस्तो केही नपुगे जस्तो लाग्छ होइन।
हजुर
सो अलि त्यो दर्शकहरू भएपछि अलि उत्साह हुँदो रहेछ गेमको बिचमा र त्यो एनर्जी त्यो इन्थुजियास्ट बनिरहन्छ गेमको बिचमा। तर अहिले चाहिँ कहिलेकाहीँ चाहिँ बिचबिचमा त्यो लोकल क्लब गेमहरू हुन्छ नि हाम्रो, त्यस्तो चाहिँ लागिरहेको थियो एक दुईवटा गेम पनि, दो it was IPL, तर त्यो पनि त्यस्तो त्यस्तो देखिरहेको थियो बिचबिचमा कुनै क्राउड नहुँदाले चाहिँ।
हजुर। जस्तो अब सन्दीप लामिछानेले पहिलो जब तपाईँ आइपिएलमा आबद्ध हुनुभयो, म्याचहरू खेल्नुभयो होइन, पहिलोचोटि टिम प्लेइङ 11 बाहिर रहनुभयो र त्यही अनुसारको प्रतिक्रियाहरू पनि पाउनुभयो, त्यसलाई चाहिँ तपाईँले कसरी लिनुभयो? आफूलाई त्यो हुन्छ नि पोजिटिभ भाइब्समा कसरी बदल्नुभयो? कतिले त ठिक छ उसलाई पुगिसकेको थियो, उहाँको एटिट्युडको कुरा पनि लिएर कति धेरै समर्थकहरूले कुरा गर्नुभयो, आलोचना गर्नुभयो होइन, यी सबै कुराहरूलाई चाहिँ यहाँले कसरी ब्यालेन्स गर्नुभयो?
म यो कुराहरू हेर्दै हेर्दैन होइन। अब भनौँ न त्यो दायाँ बायाँ हेर्न थाल्यो भने लाइफमा चाहिँ अब मेरो गोल्स चाहिँ के छ मभन्दा बढी कसैलाई थाहा छैन होला होइन। अब बाहिर कसले के कुरा गर्छ अब त्यति सुन्ने समय पनि थिएन मसँग। सो नर्मली आफ्नो लाइफ इन्जोय गरिरहेको छु, आफ्नो लाइफमा जे गोल्सहरू छ त्यो गोल्स अचिभ गर्दैछु र अझै धेरै गोल्सहरू अचिभ गर्न बाँकी छ। सो दायाँ बायाँको कुराहरू सुन्नुभन्दा पनि आफ्नो लाइफमा चाहिँ यदि if you just focus on what you want to do in your life then there would be like भनौँ न केही पनि कुराहरू त्यस्तो हुँदैन कि जसले गर्दा तपाईँलाई डिस्टर्ब हुन्छ।
टिम बाहिर रहेर तपाईँले सिकेको सबभन्दा बेस्ट पार्ट के रह्यो यो सिजन आइपिएलमा?
Just keep motivating yourself though, like मेरो अब कस्तो छ भने लाइफमा चाहिँ सबभन्दा वर्स्ट फेजको लागि चाहिँ रेडी भएर बस्नुपर्छ जहिले पनि। So that was the only motivation I was हुन्छ नि। अब कुनै पनि अब not only in IPL भनेको मैले, अब जसरी लाइफमै कति कुराहरू हुन्छ होइन, हजुरले चाहिँ यदि आफ्नो वर्स्ट फेजहरूलाई चाहिँ रेडी हुनुहुन्छ भने चाहिँ then it would be so easy to handle your life.
विश्वको फ्रेन्चाइजी लिगहरूमा अहिले पछिल्लो समय स्पिनर भनौँ अथवा अरू पोजिसनको खेलाडीहरूको लागि पनि अब बिस्तारै प्रतिस्पर्धा बढिरहेको हो, के लाग्छ यहाँलाई?
अब क्रिकेट डेभलप भइसकेको छ होइन, not only in लिग्सहरूमा, नेपालमा पनि हेर्नु अब कति प्लेयरहरू चाहिँ यङ प्लेयरहरू पनि कति धेरै भइसक्नु भएको छ होइन। सो it's like राम्रो पनि हो कि अब एकजनाले राम्रो गर्दा that's a good challenge for you होइन, to develop your skills, develop your confidence होइन। So it's a good sign कि cricket is getting a bit more popular. It's already popular, तर it's getting bit more popular अहिले।
तपाईँ आफैलाई चाहिँ कतिको लाग्छ मेरो लागि पनि अब एकदमै प्रतिस्पर्धा गर्नुपर्छ, मैले बेटर गर्नुपर्छ, अरू अरू खेलाडीहरू पनि आइरहेको छ भनेर आफूलाई त्यो कुरा फिल हुन्छ?
हजुर, डेफिनेटली। तर the good thing about me is like I just do competition with myself. So म अरूसँग केही पनि सोच्दैन होइन, अब यो यता अगाडि बढिसक्यो, यो अगाडि बढिसक्यो, अथवा यो पछाडि छ, यो पछाडि छ, जस्ट लाइक म चाहिँ कहाँ छु चाहिँ म चाहिँ यो मात्रै हेर्छु।
अब यहाँसँगको दिल्ली क्यापिटलसँगको जुन 3 वर्षको सम्झौता थियो यो सकियो, यहाँलाई अब क्लबले रिलिज गर्छ के भन्ने त्यो अनस्योर छ। अब के छ यहाँको प्लान चाहिँ के हुन्छ अब अलिकति?
अहिले चाहिँ त्यस्तो केही पनि सोचेको छैन। अहिले अब यो बिग ब्यास आउँदैछ, सो सरी आइसकेको छ अलरेडी, म चाहिँ पुगेको छैन, अब त्यहाँ भोलि जाँदैछु। सो अब one thing at a time, अब बिग ब्यास हेरौँ, त्यसपछि चाहिँ नेक्स्ट टुर के हुन्छ, I hope नेपालको गेम होला त्यसपछि। So one thing at a time.
यदि दिल्ली क्यापिटल्स बाहेक अरू टिम कुनबाट खेल्न मन लाग्छ, मन छ यहाँलाई भनौँ न?
त्यस्तो केही सोचेको छैन, जुन टिमले लिन्छ एकदम जुन टिमले लिन्छ त्यही टिमबाट खेल्नु।
पर्टिकुलर यो खेलाडी यो भएको टिमले योसँग खेल्ने मन छ त्यस्तो कुनै पनि छैन?
छैन छैन, त्यस्तो चाहिँ छैन।
अब बिग बासको कुरा गरौँ होइन, बिग बासमा नयाँ टिमबाट खेल्दै हुनुहुन्छ यसपालि होबार्ट हरिकेन्सबाट, कतिको एक्साइटेड हुनुहुन्छ?
रियली एक्साइटेड, किनभने नयाँ टिम होइन, अब भनौँ न बानी नै भयो जस्तो भइसक्यो होइन, सिपिएलमा तिनवटा डिफ्रेन्ट, अब बिग ब्यासमा। But to be honest it was really fortunate to play for Melbourne Stars होइन। 2 years I've spent there and lovely bunch of guys. अनि अब चाहिँ now looking forward to join my team Hobart Hurricanes. अनि अब एकदमै एक्साइटेड छु, किनभने अब यो भनौँ न अब च्यालेन्ज पनि अब फेरि एउटा च्यालेन्ज छ, किनभने सिपिएल खेलेँ, त्यसपछि आइपिएलमा कम्प्लिट रेस्ट, त्यसपछि अहिले चाहिँ केही पनि थिएन। सो अब फेरि क्रिकेटमा फर्किने एउटा फेरि मौका छ र त्यो अपर्च्युनिटीहरूलाई चाहिँ ग्र्याब गर्नेछु।
नयाँ टिम स्विच गर्दाखेरि कतिको गाह्रो हुन्छ अथवा पुरानो टिमबाट छोडेर जाँदा अब एउटा एक खालको अट्याचमेन्ट भइसकेको हुन्छ खेलाडीहरूसँग होइन, पुरै नयाँ फेरि सुरुवातदेखि हुन्छ के हुन्छ?
हजुर, गाह्रो चाहिँ हुन्छ, but that's the part of life. अब तपाईँले चाहिँ you just need to keep moving.
The 100 यहाँ नेपालबाट छानिनु भएको थियो होइन, अब कोरोना भाइरसले गर्दा अब धेरै स्केड्युलहरू भत्ताभुङ्ग भएकोमा यो पनि भयो होइन, अब के छ अर्को सिजनको लागि त्यस्तो प्रोसेस केही छ अथवा केही कुरा भइरहेछ छैन के छ?
हजुर, कुराहरू भइरहेको छ। सो मेबी अब very soon will be finalizing. अब त्यो ड्राफ्टहरू अथवा त्यो रिटेन प्लेयरहरूको नामहरू आउँदा चाहिँ हामी पनि सबैजनाले नै त्यहीँबाट थाहा पाउनुहुन्छ।
अब यहाँले अघि आफैले पनि भन्नुभयो बिग बास मेरो लागि एउटा अपर्च्युनिटी प्लस च्यालेन्ज पनि हो भनेर होइन। अब जुन आइपिएलमा हामीले सन्दीप लामिछानेलाई देख्न पाएनौँ, एउटा हुन्छ नि एउटा उत्कृष्ट प्रदर्शन हामी कस्तो अपेक्षा गर्न सक्छौँ यहाँबाट? अब सधैँ यहाँबाट यहाँसँग अपेक्षा त हुन्छ नै होइन, कतिको रेडी हुनुहुन्छ त्यसको लागि?
हजुर, एकदमै रेडी छु र होपफुली अब राम्रो नै गर्छु। दुईवटा सिजन खेल्यो, दुइटै सिजनमा राम्रो भयो र होपफुली यो सिजनमा पनि राम्रो हुनेछ। जस्ट लाइक एकदम फ्री माइन्ड भएर चाहिँ खेल्नेछु।
अब नेपालमा डोमेस्टिक क्रिकेट खेलेको चाहिँ कहिले देख्ने सन्दीप लामिछानेलाई? कति फ्यानहरूले सोध्नु पनि हुन्छ होइन, कतिको मिस गर्नुहुन्छ तपाईँ आफैले चाहिँ?
अब डोमेस्टिक स्ट्रक्चर एकचोटि राम्रो भइदियोस् र भनौँ न त्यो प्रोपर तरिकाले भयो भने I think very soon. अब यो इयर चाहिँ इपिएल खेल्नेवाला थिएँ, अनि अनफोर्चुनेटली चाहिँ त्यो पनि कोरोना भाइरसले गर्दा चाहिँ अलि चाहिँ हजुरको भनौँ न त्यो भएन अनफोर्चुनेटली। र होपफुली अब एउटा राम्रो वातावरण अब क्रिएट भयो भने, एउटा राम्रो तरिकाले अब भनौँ न एउटा वेल म्यानर तरिकाले भयो भने होपफुली त्यो म बाहिरै नै किन जानु पऱ्यो, आफ्नै कन्ट्रीमा खेल्यो भने आफ्नै कन्ट्रीहरूको लिग पनि सबै खेल्नु भने चाहिँ एकदम राम्रो हुनेछ।
अब
एन्ड टु बी अनेस्ट अब तिनवटा फ्रेन्चाइज लिग छ नेपालमा and they been doing great होइन, तिनैजनाले चाहिँ एकदम राम्रो गर्दै हुनुहुन्छ। सो होपफुली यो चाहिँ अब भनौँ न समअप भएर एकदम राम्रो हुनेछ अझै पनि फ्युचरमा यङ्स्टर्सहरूको लागि स्पेसली।
नेपाल प्रिमियर लिगको कुरा आइरहेको छ होइन, त्यसमा तपाईँ जस्तो हुन्छ नि अब नेपाल प्रिमियर लिग भयो भने एउटा आफ्नै सङ्घले आफ्नै एउटा लिग गरिरहेको हुन्छ होइन, त्यसको लागि के त्यो कुरा आइसकेपछि चाहिँ कतिको खुसी हुनुभयो आफ्नो देशमा पनि एउटा क्यानको एउटा अथेन्टिक लिग सुरु हुँदैछ भनेर, त्यस्तो केही आइरहेछ दिमागमा अहिले?
अहिले त त्यस्तो केही सोचेको छैन, किनभने त्यही भने नि अघि नै one thing at a time. So जब आउँछ त्यति बेला हेरौँला अब कस्तो छ, कुन तरिकाले कुन लेभलमा जान्छ यो लिग चाहिँ होइन। But best wishes to everyone जसले पनि अब आफ्नो आफ्नो पर्टिकुलर भनौँ न इन्डिभिजुअली जति पनि फ्रेन्चाइज लिगहरू गराउँदै हुनुहुन्छ सबैलाई एकदमै हार्दिक शुभकामना।
नेसनल टिमको खेलाडीहरूसँग कुरा हुन्छ यहाँको? नेसनल टिमको म्याचहरू कतिको मिस भइरहेछ?
हजुर, एकदमै मिस भइरहेछ अब, तर I think next year चाहिँ एकदम हामी सबैजना चाहिँ एकदमै रेडी हुनुपर्छ, किनभने ब्याक टु ब्याक गेम हुनेछन्, एकदमै धेरै गेमहरू हुनेछन्, हजुरको T20देखि वान डे इन्टरनेसनल सबै गेमहरू हुनेछ। So we have to be very ready for next इयरको लागि।
कोरोना भाइरससँगै अब पछि भनौँ होइन भ्याक्सिनहरू पनि आउँदैछ, यो पछिको क्रिकेट अब यहाँले त बाहिर गएर खेल्नुभयो, बाहिर सबै हेर्नुभयो, कस्तो पाउनुभयो?
फरक छ, अलि चाहिँ फरक छ तपाईँको त्यो कसैसँग भेट्न नपाउने, कसैको टचमा पनि नहुन पाउने, अब तपाईँ बाहिरै जान पाउनुहुन्न, just stay in hotel, hotel to ground, ground to hotel, त्यही मात्रै अलि भनौँ न त्यो बोर पनि हुन्छ। तर भने नि अब त्यही हो, अघि नै भने जस्तो लाइफमा एकदमै वर्स्ट फेजको लागि पनि रेडी हुनुपर्छ।
यो अब अघि नै मैले अलिकति त सोधि पनि सकेँ, यहाँले भनि पनि सक्नुभयो, धेरै समर्थकहरूले सोध्नुभएको प्रश्न होइन, जसले चाहिँ यहाँ आइपिएलमा कुनै पनि गेम नखेलेपछि एकदमै निराश हुनुभयो, यहाँको कोर समर्थकहरू हुन्छ नि, उहाँहरूको लागि के भन्नुहुन्छ?
खेल्ने बेलामा मैले राम्रो मेसेजहरू पनि पाएँ, नराम्रो मेसेजहरू पनि पाएँ, ठिक्कको मेसेजहरू पनि पाएँ। अब that's the part of life कि अब कतिले हजुरलाई सपोर्ट गर्छ, कतिले हजुरलाई तल खसाल्न पनि स्टार्ट हुन्छ। सो बट भेरी फर्चुनेट कि एटलिस्ट मान्छेहरूले मेरो बारेमा सोच्नुहुन्छ होइन, केयर गर्नुहुन्छ। एन्ड बिन भेरी फर्चुनेट कि यति धेरै समर्थकहरू हुनुहुन्छ कि जसले भनौँ न आइपिएल पनि सन्दीपको लागि हेर्ने अथवा कुनै पनि केहीको लागि पनि कुनै पनि लिग होस् होइन, राति राति अब म सिपिएल खेल्दा पनि राति राति मलाई मेसेजहरू आउँथ्यो, राति 2-3 बजे पनि उठेर हेर्नुहुन्थ्यो।
हजुर,
So it feels so good होइन, to be honest it feels so good to have such lovely people in your life who always thinks good of you, who always like looking forward to play you होइन, you to play in any of the franchise लिगमा। So एकदमै धेरै माया छ सबैजनालाई होइन। सो यसरी नै सपोर्ट गरिदिनु होला र यो माया चाहिँ यसरी नै रहिरहोस्।
तपाईँको लागि पनि यो सिजन आइपिएल आफूलाई आफ्नो इमोसन कन्ट्रोल गर्ने, आफूलाई हुन्छ नि अब अरू वेबाट आफ्नो लाइफ सोच्ने, अरू सिचुएसनको लागि रेडी हुनपर्छ भनेर सोच्ने, त्यसको लागि अर्कै खालको एउटा लेसनको रूपमा पनि रह्यो भन्दा हुन्छ?
छैन, अब भने नि त्यो मलाई थाहा छ होइन कि के सिचुएसन थियो गेमको अथवा टुर्नामेन्टमा हाम्रो के सिचुएसन हुनेवाला छ। So I was ready for that. अब कस्तो हुन्छ भने अब नेपालको नै कुरा गरौँ होइन, अब हाम्रो कति अब एउटा टिम जान्छ, कहिलेकाहीँ एउटा प्लेयरले पुरै टुर्नामेन्ट खेल्न पाउँदैन, तर त्यो हाम्रो सर्टेन भित्रको कुरा हुन्छ कि आज गेमको प्लानहरू के छ, कुन टिमसँग खेल्दैछौँ।
हजुर।
सो कहिलेकाहीँ एउटै प्लेयरले पुरै चान्स पाउँदैन पुरै टुर्नामेन्टभरि। सो it's just like हजुरको टिम गेम हो र टिमभित्रको कुराहरू चाहिँ तपाईँलाई नै थाहा हुन्छ अरूभन्दा पनि।
हस्, thank you very much.
Thank you, thank you so much.
Big ब्यासको लागि यहाँलाई शुभकामना छ।
Thank you, धन्यवाद।
Thank you.